गाइस, म चाहिँ निस्ता रिजाल। हेर्नु न, खाइदिन्छु ल। Makeup artist change. Morning guys, welcome back to my YouTube channel. New day, new vlog. अनि अहिले चाहिँ बल्ल बिहानको 7 बज्दैछ। ए अँ, 7 बज्दैछ। म चाहिँ बिहान बिहान रेडी भएर चाहिँ मम्मीलाई घुमाउनु जान लागिरहेको। हामी चाहिँ फेवाताल जान लागेको। मम्मी जानु भएन अहिलेसम्म।
गएको छु नि।
ए हो र?
फोटो छ मसित चाहिँ।
ए अँ त नि गएको साँच्चै, तर कति वर्ष भइसक्यो नि त अहिले त नगएको। त्यही भएर म, ठुलो मम्मी, पिरिसा र मेरो मम्मी चाहिँ जाँदैछौँ। एन्ड म चाहिँ रेडी भइसकेँ, कुर्ता लगाएर जानु लागेको के। यसो बिहान बिहान राम्री भइदिउँ भनेको के अरे, तर मेरो इयरिङ म्याच भएन क्या हो कि मम्मी? त जे पनि भएको भन्नुहुन्छ। अनि त्यही हो गाइज, म चाहिँ अहिले चाहिँ रेडी हुँदैछु सनस्क्रिनहरू लाएर बिहान उठ्ने।
राम्रो देख्छ। छोरीले राम्रो देख्छ।
हजुर,
छोरीले राम्रो देख्छ, म त राम्रो देख्छु।
This is my outfit. मेरो हेर्नु न क्याम म्याचिङ भइरहेछ। मेरो सक्स पनि ग्रिन। अनि कपाल चाहिँ मेरो मिलेन क्या, मैले त्यो एकैछिनमा लगाएको थिएँ रोलर निकालिदिइहालेर। अब चाहिँ म स्कुटर निकाल्छु। मेरो मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ भित्र। जति मेकअप गऱ्यो भने लिपस्टिक लाएन भने त कस्तो खल्लो देखिन्छ, तर मैले लिपस्टिक चाहिँ लाइनँ किनभने गाइज अहिले लिपस्टिक लगाएर के गर्ने हेरेर गइहाल्छ अहिले एकैछिनमा। गाइज अहिले चाहिँ हामी निस्किन लागिसकेको। अनि मैले कति पछि यसरी भ्लग गरेको, नत्र मैले जहिले अगाडिबाट गर्ने भएर त्यहाँ रस्ता लाग्दो रहेछ। अनि हाम्रो सुड्डीहरू रेडी भइसक्नु भयो। हेलो मम्मी, ठुलो मम्मी, अनि प्रिन्सान त्यहाँ छ। My God mummy यता हेर्नु त नसक्नु। ए बिहान त धेरै पछि उठेको, सब खाली छ है साथीहरू रोडहरू चाहिँ। अनि चिसो चाहिँ हल्का पहिलाको भन्दा त खासै चिसो त छैन है अहिले त। अब भन्नु न मम्मी, अनि नभन्ने पछाडि बसेर भ्लगै गरेको के। आउने बित्तिकै सपिङ भइसक्यो, मेरो इयरिङ चेन्ज। मम्मी यहाँनिर चाहिँ एउटा दाइले भाइले होला इयरिङ लिइरहेको रहेछ। अनि हामीलाई मम्मीहरूले सपिङ गरिदिइसक्नु भयो। 100 रुपियाँ, धन्यवाद। मेरो कानको पाल निकाएर फेरि छिट्टै नसुन्ने। त नक्कली फिल भयो। 100 रुपियाँ रहेछ है, म त अलि धेरै होला भन्ने सोचेको। हेर्नु न यहाँमा यति धेरै क्राउड छ। यहाँ मम्मीलाई चाहिँ ज्याकेट ठुलो भयो अरे। कति फोहोर देखेको यार यो त, कति फोहोर देखेको है। फेरि मम्मीलाई त यस्तो भन्नुहुन्न, फेरि मम्मी त लाउँदिनँ भन्छ लास्ट हुन्छ।
फोहोर छ।
के सामान
त्यो चाहिँ कहाँ दिनुपर्छ?
डुङ्गामा हुन्छ कि यति भयो त।
त्यो बक्से नराम्रो।
तपाईँ राम्री त हुनुहुन्न अनि। यस्तो डेन्जर क्राउड छ नि। ऊ साथीहरू कस्तो के हो यार, महिला भएर कति नराम्रो देखेको यतातिर यतातिर, किन हो सफा नगर्ने। मम्मी यता हेर्नु न, कस्तो मजा भयो। साथीहरू हामी त अब गइसकेको।
कति पछि यस्तो डुङ्गा चढेको।
अघि है, नत्र हामी चाहिँ लास्ट टाइम, म त लास्ट टाइम त्यही 12 पछि सरेको। कपाल here not hearing सिगान कस्तो चिसोले हानेर के। तर यो झुम्का राम्रो रहेछ है, तिम्रो नि राम्रो छ। ए साथीहरू जिन्दगीमा फर्स्ट टाइम बिहान उठेर मन्दिर आएको, अब भ्लग त गर्नै पर्यो। साँच्ची भनेको म त बिहान उठ्न भनेपछि त मरिगएँ जस्तो लाग्छ। झन् बिहान यस्तो मिठो सपना देखिरहेको थिएँ। मम्मीले चाहिँ पूजा पनि गरिसक्नु भयो होइन। मम्मीलाई कसरी फोटो खिच्न मन थियो अरे? मन लाखा नहाँस्नु न, कसरी फोटो खिच्न मन लाग्छ भन्नुभएको थियो अघि न। होइन बुढी बाउ त हाम्रो मम्मी त क्यामेरा अन भएपछि बोल्दै नबोल्दिने, हाँस्ने कि यतिकै पोज दिएर यस्तो गर्नुहुन्छ।
त्यसै फोटो खिच्नु।
कसरी? ए भन्नु न त्यस्तै गरी भनेर पोज दिएर बस्ने के
ऊ त्यहाँ बिचमा गएर फोटो।
ऊ त्यहाँ बिचमा गएर।
कायाकिङ गर्न ल्याउन त मम्मीलाई पो पर्ने हो। मम्मी
यहाँ होइन,
सिङ्गल बोटिङ। अब जाने त होला नि कि घुम्ने हो यतातिर उतातिर?
नघुम्ने जाने, अब जाने।
जाने जाने नजाम। अब भोलि त हाम्रो मम्मी त काठमाडौँ सहर सर है, विदेश जाने दिन नै भइसक्यो। झगडा गर्दा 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 यता हेर्नु न, यहाँनिर यति धेरै क्राउड छ नि, त्यो क्राउड देखेर चाहिँ मलाई यहाँ बस्न नि मन लागेन। अलिकति के फोटो खिच्नै मन लागेन, झन् फोटो खिच्छु, भिडियो गर्छु, मम्मीसँग रिल्स बनाउँछु भनेर सोच ल्याएको म, तर त्यो पुरा भएन। अब पुरा नभएपछि घर जानु त होला नि। अब चाहिँ म मम्मीहरू सबै फर्किन लागेको। My goodness, मेरो मम्मीलाई चाहिँ के अरे I love Nepal वाला टी सर्ट चाहियो अरे, त्यही भएर चाहिँ टी सर्ट किन्न आएको। तर लेक साइड सब बन्द छ, बिहान बिहान भएर हो कि के हो, होइन बिहान भएर सबै बन्द छ, त्यही भएर यो एउटा ओपन रहेछ, जान लागेको। ल हिँड्नु। हजुर छ होला, म सोध्छु। हो 500 बाजे। ए त्यो I love Nepal लेखेको टी सर्ट छ? छैन। अगाडि नजाउँ। यस्तो राम्रो फोटो खिच्ने विचार थियो मेरो, तर विचार जति सबै हरायो किनभने यतिकै। न्यू डे न्यू भ्लग त होइन, किनभने न्यू डे बिहानैबाट स्टार्ट गरेको भए न्यू डे न्यू भ्लग भन्न सक्थ्यो। अहिले चाहिँ 4 बज्दैछ, अनि 4 बजीबाट म भ्लग स्टार्ट गर्दैछु। गर्दिनँ थिएँ होला, तर मेरो साथीहरूले भ्लग गर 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 भनेर मलाई जबरजस्ती गरेर चाहिँ अहिले हामी बन्दीपुर घुम्न आएको। हामी खास गरेर आउने प्लान चाहिँ 6-7 जना थियो, तर at the end of the डेमा चाहिँ हामी 4 जना मात्र छौँ। हाई गाइज, एसन दाई, किशोर भाइ, भाइ हो मेरो, अनि लक्ष्मी दिदी हुनुहुन्छ।
बाई बाई।
हामी चाहिँ आजै फर्किने, किनभने ग्रुपमा आएको भए चाहिँ हामी आज यहीँ बस्ने सल्लाह थियो, तर हामी ग्रुपमा आएन, त्यही भएर चाहिँ यहाँबाट फर्केर घरमा पनि हाम्रो पार्टी हुँदैछ आज, पार्टी हो।
भरे त प्लान बना रैला
म तपाईँहरूलाई नि मेरो ए कस्तो राम्रो देखेको यहाँ पियर्सिङ त देखाउँदै बिर्सेको गाइज। त्यही हो, अहिले हामी चाहिँ यहाँनिर कपडा चेन्ज गर्नलाई यहाँनिर केही खाना आएको थियौँ। 300 रुपिसको रेड बुल। ओ my God, कति दुईवटा आउँथ्यो होला है
लगभग।
लगभग, तर केही पनि छैन। कपडा चेन्ज गर्नको लागि त्यति त अब पे गर्न पर्यो।
भन्नै पऱ्यो।
के भयो त नि?
जिम जाँदै खानेछ।
बाइसेप आउँछ नि हिसाबको अब।
त्यही हो गाइज, म तपाईँहरूलाई अहिले बाहिर निस्केर देखाउँछु बन्दीपुरको हालखबर कस्तो छ भनेर। त्यतिन्जेल चाहिँ म यो खान्छु। चियर्स। हामी चाहिँ अहिले यहाँ एन्डतिर बसिरहेछौँ। ए फोटो खिच्न आएको, तर यस्तो डेन्जर क्राउड के, म त लास्टको लाग्यो हौ साथीहरू। त्यसैले यहाँबाट एक राउन्ड हान्दैछौँ हामी गाइज। होइन हामीले ओ my God के भएको क्यामेरा क्वालिटी, हामीले 100वटा फोटो खिच्यो यहाँबाट, अनि यहाँबाट निस्किँदैछौँ अहिले चाहिँ। This is my outfit आजको। तर साँचो बहुत खुसी लागिसक्यो। यिनीहरू चाहिँ एकदम फ्रस्ट्रेट छ म देखेर सबै नि त।
my आउटफिट खै अलिकति जाउँ।
So this is outfit आजको।
Outfit of the day.
Bye guys, अब चाहिँ
पोखरातिर लाग्नु पर्ने हुन्छ हामी चाहिँ। मेरो कपाल
पोखरा गएर हाम्रो पार्टी सुरु हुन्छ अब चाहिँ।
पार्टी आज पार्टी त पनि
हजुर हजुर, त्यही हो। म अब बन्दीपुर देखाउँछु ल तपाईँहरूलाई।
बाई बाई, देखाइसकेको थियो नि।
यति धेरै क्राउड छ नि साथीहरू यहाँ चाहिँ, त्यही भएर मैले भ्लग गरिनँ राम्रोसँग। अब चाहिँ यहाँबाट घर जाने हो, किनभने धेरै रिसाइसक्यो मेरो साथीहरू दिदीहरू चाहिँ यहाँ। आइ यता हेर्नु सबैजना दाइ भाइ दिदीहरूले हठात होरी।
निशा तोरी
वा कस्तो राम्रो देखेको यस सन्दालाई। मेरो पनि यहाँनिर बोक्दै हुन्थ्यो। प्लिज किशोर तोरी, किशोरको गर्लफ्रेन्ड तानिया घाती,
तोरी
दिपेश भाइ पनि हो, धोकेबाज हो।
किशोरको गर्लफ्रेन्ड तानिया घाती, I hate you. मलाई नोस्टाल्जिक भयो, पहिला हामी यतातिर खाना खाथ्यो क्या, 6 क्लासमा आउने बेला चाहिँ हामी बन्दीपुरै आएको थियो, I think 6मै होला। अनि यहाँ यतै कुन चाहिँमा हो खाना खाएर हामी गथ्यो।
भोलि पाइथ्यौ
तोरी।
मलाई बाइक चलाउनु देऊ अहिले।
उसको बुढीलाई घाँटी भन्ने भनेको निशा तोरी रे। यो भाइ त
हो त।
तोरी भने पनि जे भने पनि लास्टमा रुँदै आउने निशा दिदी।
केही भनिदेऊ भाइ तिमी।
होइन, हो।
केही भन्न छ? निशा दिदी।
I accept.
ल जिउ गर नि त, यत्तिकै हेप्न त पर्छ क्या।
एउटा भिडियो खिचेको स्टोरी हाल्नु तिमीले खिच्यौ?
ल ओए।
ल स्टोरी हाल्नु ल।
मेरो होइन क्या, त्यो ठाउँको भनेको।
नगर न। ए यहाँ के हो?
यो भाइ त कस्तो
रोक, स्टोरी खिचौँ यहाँ। Hi guys, this is me, Nisha. Hi guys, this is me, Nisha Rijal, Nisha Tori Rijal from Pokhara, and I'm here to explore.
Nisha Tori. A.
Here भन्न के, I am here, we are here today.
I'm sorry, cut, cut.
Hi guys, it's me Lakshmi Khadka, all the way from Kathmandu, and today we are here at Bandipur.
Bandipur.
Bandipur अलि राम्रो छ, यताबाट भ्यू राम्रो देखिने रहेछ कि। ल बोल न बोल।
Hi guys, म चाहिँ निशा रिजाल, I'm from Pokhara.
Guys,
अनि आज चाहिँ म
मलाई नि बोल्न देऊ न।
बोल, यो बोल्छ,
ल ल ल ल, यस्तो
भयो भयो, बोल्दिनँ अब, भयो।
बोल्नुहोस् दिदी।
हुनुपर्ने रहेछ है फेरि दिदीलाई खिच्न त।
अलि नमुनै देखाउ न।
ल
ल
Hi guys, it's me Lakshmi Khadka, all the way from Kathmandu, and today we are here at Bandipur.
Bandipur, ए आ बन्दपुर।
Sorry, होइन होइन, कट कट,
निशा, ल हाल्दिनँ।
यो नहाले।
म चाहिँ पोखराबाट आएको बन्दीपुर घुम्नको लागि, त्यही हो। अनि हामी चाहिँ सरी, मेरो अलि नेपाली इङ्ग्लिस राम्रो छैन, त्यही भएर शुद्ध नेपाली बोल्दैछु म।
हामी चाहिँ भन्नु
आफ्नो भिडियोमा आफै कन्टेन्ट त दिन पऱ्यो, के गर्नु, अरूले यहाँ पाल दिएन मलाई।
मेरो फुल गोस हानिदियो हामीले
हामीलाई होइन, ओन्ली you. मलाई त कसैले घोस्ट हाने होइन।
जिस्केको
आले रहेछ है दिदी।
न। Don't be so के अरे, यो कट हाने
बाल मलाई बाल होइन निशा।
अँ मेरो न
जिस्केको। गाइजहरू, आज चाहिँ हामी बन्दीपुर
यो हो बन्दीपुर। ए कति माथि निशालाई मात्रै होइन, यो बन्दीपुर।
पोखराबाट कुस्मा लान्छु, ए काठमाडौँबाट कुस्मा घुम्न लान्छु भनेर पोखरा बोलाएँ, पोखरा आयो, तर यिनीहरूले बन्दी हेप्छ हो, म पुड्की छु भनेर।
मलाई कपिराइट लाग्छ हिँड त।
5 छु 5, त्यो भनेको क्युट भन्छ त्यसलाई, पुड्की भन्दैन, बुझ्यो?
क्युट।
Bye bye.
टुरिस्टहरूलाई खिच न यहाँ।
ल
ए आएन।
This is Bandipur भन्न।
बोल न ढुक्क।
This is Bandipur.
And you guys can see,
जाउँला सँगै।
यहाँ नाच्न सबजना। ल 1 2
म त नाच्नु
म त बिर्सेँ क्या स्टोरी।
3 गो। छिरो न।
बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले।
म चिन्दिनँ है यिनीहरूलाई।
ए म नि चिन्दिनँ। मेरो फुल झऱ्यो जे। ओइ वा, nice nice bag by the way.
Thank you. Gucci Gucci
Gucci Gucci होइन, यो उसो के अरे, यो एलभी हो, LV all the way from America.
Nike Nike Nike.
यो Nike all the way from Ratnapark. हामी चाहिँ अब निस्किन लागेको यहाँबाट र हामी चाहिँ घर फर्किँदै थियो। अनि मलाई चाहिँ मैले एउटा कुरा देखेँ कि मलाई कस्तो पुरानो पुरानो यादहरू आयो यो कुरा देखेर। त्यो हो किम्बु, हेर्नु न, टिपेर खान्छु म त। हामी चाहिँ होइन के अरे सानो सानोमा हुने बेला के अर्काको बारीमा चोर्न जान्थ्यो। नपखाली खाइदिन्छु ल। त्यसो ल्याइदिउँ। यहाँ हेर्नु न, यस्तो पाकेको पाकेको। उयो कहाँ गयो मेरो भिडियो? रोक्नै देखाइदिन्छ। तपाईँहरूलाई को कोलाई थाहा छ यो किम्बु, कमेन्ट गर्नु होला। मलाई त लास्टै पुरानो पुरानो याद आउँछ कि यो देख्ने बित्तिकै। लास्टै मिठो आयो त। म यति धेरै टिप्छु ल, टिप्छु ल गाइस। भयो।
Nisha चोर स्पोटेड यहाँ।
पहिला पहिला यस्तो चोरेर होइन अर्काको बारी बारी भएको थियो कि सन्ध्या, प्रिन्सा, म हरामी थियो हामी बच्चा बेला।
के अरे तिमीले के भन्छ अरे यसलाई?
किम्बु भन्छ के अरे हामीहरूले चाहिँ। अब तिमीहरूको गाउँतिर के भन्छ चाहिँ थाहा भएन। ल धेरै नटिम्को भए, सास फेर्न गाह्रो भयो मलाई होइन गाइजहरू। आया, बसौँ। धेरै बोल्दा बोल्दै सास फेर्न गाह्रो हुन्छ के। म धेरै बोल्यो भने अब नन बोल्दा नन भनेर 5 मिनट लगातार बोल्नुपर्छ, म आत्तिन्छु आत्तिन्छु के।
माथि
आजकल चाहिँ के हो, पल्युसन धेरै भयो लास्टै।
केही देखेन।
के अरे बादल खुल्लेको नदेखेको पनि क्या थुप्रो भइसक्यो है।
सरी गाइज, तपाईँहरूलाई अलिकति म अलिकति नक्कल पारेर बोले जस्तो लाग्यो होला अघि न, त्यो त फन तपाईँहरूलाई एन्टरटेनमेन्ट दिनलाई मात्र त्यसरी बोलेको। हेर्नु न यहाँ कमेन्ट गर्नु होला तपाईँहरूको गाउँतिर के भन्छ भनेर है। है है साथीहरू, अँ भन्नुहोस् त।
अरे के मैले
अँ साथीहरू, फाइनली आफ्टर 2 आवर्स हाम्रो ASS दुखाइसकेपछि पोखरा सिटीमा हामी आइपुग्यो। अन्धकार छ यार, लास्ट डर लाग्ने। के हो यतातिर रोडमा बत्ती हाल्न पऱ्यो क्या?
पोखराको मेयर धनराज।
पोखराको मेयर।
धनराज आचार्य।
ए धनराज आचार्यजी, तपाईँ हेर्दै हुनुहुन्छ भने लाइट हाल्न पऱ्यो। यस्तो अँध्यारोमा लोटेर हामीलाई केही भयो भने के तपाईँ जिम्मेवारी हुनुहुन्छ?
ऐना हेरेको आफू आफूलाई कस्तो राम्रो दियो।
ओ केटीहरूलाई खुट्टामा जाडो हुन्नको इक्जाम्पल।
बाध्यता के गर्ने हो र अब?
के भन्थ्यो अरे ओ डाइलग के रे सन्दाई?
बाध्यता के को बाध्यता?
ऐ के रे डाइलग लक्ष्मीको?
अँ के? केटीहरूलाई कुन डाइलग?
त्यो के जाडो हुन्नवाला।
खै मैले नि बिर्सेँ।
लास्ट यार लक्ष्मीसँग डराएर नभनेको औडा रहेछ।
मैले के गरेर तपाईँलाई डराउनु?
यो दाइ र दिदी जस्तो कुकुर बिरालो जसरी कोही लड्दैन होला। साथीहरू गाइज, अहिले चाहिँ हामी कहाँ आइपुग्यो?
पोखरा।
हामी गगनगौडा आइपुग्यो।
गगनगौडा।
आफू धेर बसेर उहाँ चाक दुखेछ, मलाई गाली गर्छ त नि।
अनि मेरो चाहिँ कानै बन्द भइसक्यो,
मेरो नि कान बन्द भएछ यार, तर मैले त बस्नमा तिम्रो टाउकोमा केही भएको छैन, म त यतै बाँधेर नि हावा छिर्दैछ त।
डुम्म भयो है। भएछ मलाई त केही पनि।
अब चाहिँ दिउँसो निसाले चलाएको
जाऊँ न जाऊँ।
त्यो तिमीमाथि भरोसै छैन दुईजनालाई, मलाई मात्र छ भरोसा।
हो। मलाई छ, मलाई छ,
ल जाम त बस,
म त बस्दैन,
मलाई तपाईँ
जा पछाडि बस।
म त बस्दैन।
बस्नु त्यही भने ऊ
के हो आँखा त रातो रातो देख्छु त तिम्रो त।
कुनै दिन बाइक किनेर तिमीहरूको अगाडि देखाएन भने मेरो नाम
किरा परेको पऱ्यो
म त चढ्छु निसाको बाइकमा,
निशा रिजाल होइन।
उहिले हान्दै
अँ
म चढ्छु म निसाको बाइकमा।
उहिले हान्दै
अँ के रे
ल जाऊँ के जाऊँ, म चढ्छु।
रोयल फायर, बाइकको नाम रोयल फायर।
जाऊँ न।
मैले जाऊँ भनेको
नाकलाई काटेर रोयल भनेर
के रोयल।
ए चाबी खै रे क्या चाहिँ जाऊँ न जाऊँ यार। त ल चलायो भने नि ल हट। अनि के छ नि अनि
बिहानको
त्यो मैले बनाइदिन्छु, तिमी चलाऊ,
त्यो म अलिकति प्यानिक भएर क्या सर्ट यो माउथ।
बिहानको
तिमी चलाऊ कि मैले भ्लग बनाइदिन्छु तिम्रो।
ल पछाडि बस्नुहुन्छ तपाईँ।
अँ मेरो फोन झार्दै अनि फेरि 17 Pro Max 18 Pro Max त किनिदिन सक्दैनौ तिमीले। यति डायलग
लास्ट यार जादु, मुझे धूप चाहिए लास्ट जादु, मुझे धूप धूप।
चलाऊ। जादु।
सबजना खुस्केकोहरू छ यार यो पोखराको, म त कहिले काठमाडौँ जाउँ भइसक्यो।
निलो कलर, निलो कलर यसरी लगाइदिने हुन्छ।
ल जाऊ यहीँबाट, हामी तिमीलाई घरै लगिदिन्न।
जा धुप जानु
ल
जान्छु दिदी, आउनु आउनु नहान नि फेरि।
लक्ष्मी रुन्छ जाऊँ न। यिनीहरू त घर पनि जान दिन्न। जाऊँ न कि प्लिज के चाबी चाहिँ फेरि गइदिन्छु म, चलाउन त आउँछ नि फेरि। अति नहेर मलाई।
मलाई स्कुटर चलाउनु
चलाउनु त स्कुटर 2 हप्ता सिकेको होइन।
भयो। ए न
धुप धुप।
मलाई त 2 हप्ता सिकेको आउँदैन त्यतिमा रे।
कराउँदा कराउँदा रिसै उठ्ने। आया भाइ किसोस तोरीले मलाई लास्टै हेप्यो रत्रो न।
निशा तोरीले मलाई लास्टै हेऱ्यो।
बाई गाइस, सी you घर गएर अब
पार्टी हो रहा है ये हम है।
अभी हम छोडिदिनु, कति एउटै डायलग हान्नु, घर गएर डायलग हान्छ अब।
होइन कि त्यो के हान्ने गुड हान्ने।
सो साथीहरू हामी चाहिँ सो गाइस म चाहिँ घर आइसकेँ। अब चाहिँ हामी बार्बिक्यू गर्न लाग्यो। अनि मेरो साथीहरू पनि अरू उता अहिले चाहिँ 10 बज्न लागिरहेको। अनि हामी बल्ल बार्बिक्यू गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि साथीहरूलाई नै कुरेर बल्ल बार्बिक्यू गर्न लागिरहेको। सबैजना माथि गइसक्यो, अब म पनि जान्छु। अनि यहाँ के भयो सन्दाई, के फ्रिजमा राख्ने? हामीले चाहिँ कोक चिप्सहरू सबै ल्याइसक्यो। अब चाहिँ बार्बिक्यू पोल्ने खाने। म्यारिनेट चाहिँ तानियाले गरिदिनु भएको थियो, त्यही भएर हामीलाई सजिलो भयो, नत्र हामी घर आएर म्यारिनेट गर्ने बेला त गाह्रो हुन्थ्यो।
धन्यवाद तानिया।
Thank you Tania. Processing ongoing हुँदैछ। किचनमा बार्बिक्यू खाऊँ रे के रे?
होइन कि यहाँबाट
दिमाग हुनु पर्यो नि।
दिमाग तिम्रो यहाँ छ कि यहाँ छ?
यहाँ छ बनाएर तल,
ब्याचलर परेको अरे।
बनाएर तल होइन कि यहीँ खाने हो कि बनाएर तल लग्ने भने लगाउनु त।
बनाएर तल जाऊँ कि यहाँ जाडोमा त म त खान्न। घर पनि जानु पऱ्यो नि अहिले हामी फेरि। अनि
अँ जाने हो कि यो?
खै बिस्तारै बल्दै जान्छ हौ।
कहिले बल्नु यो त, म त तल गएँ बलेपछि
ल ल जाऊ।
छिटै अल्छी लाग्यो भने भइहाल्छ त, के बहाना बनाउने होला।
ए, तपाईँहरूले लास्ट धेरै झगडा गर्छ।
होइन हो।
त्यो एन्ड गर न।
ल।
लजाएर निसा।
एक्टिङ चल्दैछ।
ए गीतै आएन।
बनाऊ न, बनाऊ न।
के गरौँ तै हराइसके।
तपाईँको हात।
सो गाइज, हामी चाहिँ हिजो घर गयो राति नै, अनि मैले त्यो बिचमा भ्लग गर्न पाएको थिइनँ क्या, किनभने त्यो भ्लग गर्ने त्यस्तो इन्भाइरोमेन्टै भएको थिएन। अनि फेरि म आइसकेँ किशोरजीको घर, लक्ष्मी दिदी नै हेर्नुहुन्छ। अनि हामीसँग छ दिपेश पूर्जा, यहाँ आउन।
दिपेश
खानु हो सचमला।
आजको हाम्रो मेन यता आउन तिमी यहाँ आऊ क्या,
आजको हाम्रो ब्राइड हो है उहाँ चाहिँ, आउने यता।
अलि अलि यहाँ आऊ न यहाँ।
ए फोटो हाटी त आउने।
दिपेशलाई चाहिँ आज हामीले मेकअप गरिदिनु लाग्छ साथीहरू।
तपाईँ नराम्रो नराम्रो नलेख्नु कमेन्टमा, यत्तिकै।
अँ, यतिकै फनको लागि। खोइ यस्तो उस छैन यस्तो।
वाह साथीहरू यतिको चाहिँ हुनु पर्थ्यो।
ऊ क्लिप छ त्यो दियो त
अनि क्लिप दिनु त।
जाके तर एकछिन उता के अरे
फर्स्टमा उसलाई दियो,
फेरि किशोरले मेकअप गरेर, अरे के अरे किशोरले दिपेशले मेकअप गरेर
यता मन पराउला नि फेरि मलाई।
त्यो पिप राख्दै है बिचमा।
तानियाको साटो किशोरलाई मन पराउला है। उयो।
कपाल दिनभर डुलेन 5000 दिन्छ।
किन नदिने मैले तँलाई?
मेरो क्लिप, मेरो क्लिप दिनु,
छक्कालाई पैसा भन्नु भने।
साला
ल गाइस, let's start.
मेरो क्लिप
मन कसरी चोर्नु पर्छ यहाँ मलाई धेरै सिक्न।
मोइस्चराइजर है। हँसाउँछ।
मेरो हप्ता नि अब
नाङ्गीको पहिलो उसो मेरो।
नाङ्गी भने दिपेश भाइरल अब।
नाङ्गीको पहिलो छक्का हान्ने भयो भने चाहिँ गिजाउँछ मासला।
नि
त्यसो भन्नुहुन्न के।
जे भयो भने छक्का हान्ने, छक्कालाई गिजाउनुहुन्न के,
अनि त्यही त
हेर त, हेर त।
रेस्पेक्ट then. ताली बजाइछ।
Respect all gender.
तरलाई रमाइलो गरिदिएको क्या मैले
So guys,
अनि बिचरा।
उनीहरूलाई।
moisturizer चाहिँ हामीले लगाइसक्यो। अब चाहिँ डट एन्ड कीको
खै सबै झिक न के के छ।
ASMR। के हो फेरि कोही नबोल्ने?
सेतो बनाइदिउँ न।
यो त फाउन्डेसन प्लस सनस्क्रिन हो।
अँ
नगर्नु न।
कस्तो खतरा लाउने रहेछ म पो है साथीहरूले
हेलो हजुर,
गोरी गोरी हो नि।
गोरी गोरी अनि
मैले चाहिँ कन्सिलर र फाउन्डेसन चाहिँ लगाएको थिएन, नर्मल त्यही ब्लस अनि यस्तो आइस्याडोहरू मात्र लगाइदिन्छु।
ब्लस रहेछ नि
Makeup artist change.
आउनुभएको नुहाउनुभयो
के त भाइ,
के
अझै लागेन के ब्लसै।
मैले दिपेशलाई हेरेको छैन।
दिपेशलाई त किशोरसँग लप्परे जसरी हेर्छ त।
कति राम्री हुनुहुन्छ।
Oh my god, who is this diva? आफूले आफूलाई राम्रै देख्यो क्या हो?
यसो हिँड्छौ बाहिर भाइ?
न न न ओइ
लाउरे भन्ने मान्छेको हालत यस्तो छ यहाँ। अಯ್यो,
मेमोरिज हो कि यो लाउरेपछि त यस्तो भन्न त पाउन्न नि। उइ छ्या,
तिम्रो जे पनि
म भर्दैन छक्क भएर डुल्थेँ।
तिमी जे नि नबोल त भाइ,
बेबी भनेर
सोच भन न।
हेर्नुहोस् त यसो
किशोरसँग बस न एकछिन जाऊ भाइ। किन र तिमीहरू पनि यस्तो हेप्ने?
भ्लग कहाँबाट कहाँ पुगिरहेको साथीहरू, त्यही पनि गरिदिइराखु म।
यस्तो गरेर ऱ्याप गरेर के ऱ्याप गरेर के
हजुर, बच्चा बनाउँथ्यो हामीले त पहिला।
होइन कि यस्तो गरेर ऱ्याप गरेर फोन ऱ्याप गरेर यस्तो भएको।
अँ, हामीले त यस्तो रुमालको बच्चा बनाउँथ्यौँ पहिला। अनि we all are here. अब हामी जाँदैछौँ हेम्जा क्याफे।
So hi guys, welcome back to my new vlog.
अनि त्यो साउन्ड साउन्ड
यो मेरो क्यामेरा हो, म बनाउँछु कि त्यस्तो भाइ
With flash light.
त्यसो के गर है?
हेर नि, तिम्रो भन्दा खतरा क्यामेरा किनिसकेँ मैले। Hi guys,
DSLR.
iPhone 2017 Pro Max.
welcome back to my channel.
वा।
सबैजना मेरो च्यानलमा पनि एकछिन सब्सक्राइब गरिदिनु होला।
जाने होइन, यही हो चापी आई।
ल जाम जाम जाम।
यो टु इन वान हो कि चाबी पनि 2 in 1, 2WO2।
साथीहरू, अब चाहिँ हामी ए Shut up, अहिले हामी बाहिर छौँ, भित्र होइन हल्ला गर्नलाई। ल गाइज, हामी चाहिँ अब निस्किन लागेको हो। So guys, I'm back to home. अनि मेरो चाहिँ रिसेन्टली भ्लगहरू चाहिँ कन्टिन्युसली भएकै छैन कि, सबै यता र उता भइरहेछ। किनभने अब त्यस्तै सिचुएसनै त्यस्तो हुन्छ कि म एउटा ठाउँमा भ्लग गर्दै गइरहेको हुन्छु, त्यहाँपछि आधीमा के भइदिन्छ, त्यही भएर। अनि मैले चाहिँ मम्मीसँगको भ्लग र यो बन्दीपुरको भ्लग चाहिँ एकैचोटि हाल्नेवाला छु। त्यही हो। Thank you so much for watching. Bye bye guys, peace.